दमकका चोक र गल्लीहरूमा रङ्गीचङ्गी धागो, चम्किला मोती र डिजाइनर राखीका स्टलहरू सजिएका छन्। सडकका किनार किनारमा राखिएका स्टलमा भिड बाक्लिँदैछ। महिलाहरूले दाजुभाइका हातमा बाँध्ने राखी छानिरहेका छन्। तर यस भिडभाडबीच केही कुरा हराएको छ, जुन हो जनै। जनैको स्टल कतै देखिँदैन।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
श्रावण शुक्ल पूर्णिमामा हिन्दू समुदायले पुस्तौंदेखि जनै फेर्ने र रक्षाबन्धन बाँध्ने चलनलाई जनै पूर्णिमा भनेर मनाउँदै आएको इतिहास छ। तर पछिल्लो केही वर्ष यता भारतीय संस्कृतिबाट आएको राखी पर्व यस दिनको प्रमुख पहिचान बन्दै गएको छ। दमक बजारको नमुना मार्गमा राखी बेच्दै गरेका विपिन लिम्बू भन्नुहुन्छ, विशेष गरी हिन्दू धर्म मान्ने गृहिणी महिलाहरू धेरै राखी किन्छन्। यो त अहिलेको फेसन जस्तै भइसकेको छ।
लगभग हामीले चाहिँ यो रक्षाबन्धनको अब भोलिको एक हप्ता अगाडिदेखि थालेको हो। खासै गएको छैन, अलिअलि हिजो भयो, अब हल्का हल्का गइरहेछ। आज थपै जान्छ भन्ने आशा लागिरहेछ। विशेष गरी यो हिन्दू धर्ममा ज्यादा मनाइने गरिन्छ, तर अब यो नेपालमा पनि अलिकति चर्चित हुँदै गएर अहिले किराँतीहरूले पनि ज्यादा किनेको यस्तो देखिन्छ। विशेष गरी यो हाउसवाइफ गृहिणीहरूले चाहिँ अलिक ज्यादा आफ्नो नानीहरूको लागि घरमा किनेर लान्छ। यो हिन्दूहरू अलिकति यसमा हाम्रो नेपालमा अलिकति यो तराईबासीमा बस्नेमा अलिक ज्यादा प्रचलित देखिन्छ।
उता पशुपति मार्ग स्थित पूजा पसलमा भने सुनसान छ। पसल सञ्चालक गोपाल भट्टराई भन्नुहुन्छ, युवाहरू जनै किन्न खासै आउँदैनन्, सायद जनैको महत्व बुझ्दैनन् होला।
युवाहरूमा त्यति साह्रो चासो चाहिँ छैन। अब अहिले त्यति साह्रो युवाले जनै त्यति साह्रो नलाएको कारणले पनि होला र अब र पनि आउँदै हुन्छ, लाउँदै हुन्छ। अब कोही कोहीले चाहिँ अब के अरे लाउनै पर्छ भन्ने सोचाइ हुनेहरूले आउनुहुन्छ, लगाउनुहुन्छ। अब कोही कोहीले होइन यो नलाउँदा पनि हुन्छ भन्ने हिसाबले लाउनुहुन्न। अब धार्मिक मान्यता र उयो आस्था राख्नेले लाउनुहुन्छ।
दमकको पशुपति मन्दिरका पुजारी श्री प्रसाद पौडेलको धारणा अझै गहिरो छ। भारतीय नागरिक नेपाल आउन थालेपछि उनीहरूको संस्कार पनि सँगै आयो, त्यसको नक्कल गर्दै यहाँका युवा पुस्ताले राखी लाउन थाले।
राखी भनिया चाहिँ हिन्दी भाषा, उनीहरूले राखी भन्छन्, यो डोरालाई रक्षा विधानलाई राखी भन्छन् होइन। राखी पनि अहिले एउटा मोली धागो भन्छन्, त्यसैले बेरेर हामीहरू बाँधिदिन्छौँ, 3 फन्का, 7 फन्का, 11 फन्का, 5 फन्का इत्यादि हिसाबले बाँधिदिन्छौँ होइन। उनीहरूले अहिले यो डोरो पनि विकसित हुँदै जाँदाखेरि बेग्लै हिसाबको डोरो आइरहेछ। महिलाले बाँध्ने पनि त्यहाँ कङ्कणहरू के के मिसाएर आएको छ, पुरुष जातिले बाँध्ने पनि रङ्गी चङ्गीको आइरहेछ, त्यो राखी भन्छ त्यसलाई। तर हाम्रो चाहिँ रक्षा विधान हो, वर्ष दिनसम्म रक्षा भइरहेको छ भनेर लक्ष्मीले बलि राजालाई बाँधिदिएको हुँदाखेरि त्यहाँदेखि यता रक्षा विधान नाम रहेको हो। त्यहाँ त पहिले थिएन, सत्ययुगकै कुरा हो यो। बलि राजालाई लक्ष्मीले गएर खोज्दै खोज्दै गएर लक्ष्मीलाई बाँधिदिएको यो जनै पुणियाका दिन। अनि पछाडि के लान्छस्, म घर जानु पऱ्यो, मेरो त खानदानमा राम्रो घरमा विवाह भएको छ भनेर लक्ष्मीले भन्दा के लान्छस्, सुन चाँदी हिरामोती के लान्छस्, जे भन्छस् त्यही दिन्छु भन्दाखेरि मलाई सबै थोक परिपूर्ति छ, तर एउटा कुराको खाँचो छ, तपाईँ दिने भने दिनु भन्दाखेरि त्यो चौकीदार छ नि गेटकी हो, त्यसलाई चाहिँ मलाई दिनु भनेर विष्णुलाई त्यसरी लक्ष्मीले छुट्याएर ल्याएको। राखी पूर्णिमादेखि बसेर तिजसम्म, तिज पछाडि लक्ष्मी पूजासम्म बस्नुभयो। लक्ष्मी पूजाको 2-4 दिन अगाडि अनि त्यसरी छुट्याएर ल्याएको विष्णुलाई के अरे लक्ष्मीले। अनि त्यहाँदेखि यतानिखेर यो कसैले भन्छन् कि जनै पूर्णिमाका दिन यही डोरामा, लक्ष्मी पूजाका दिन गाईलाई यही डोरामा माला उनेर लगाउने पनि भन्छन्। कसै कसैले हातमा लगाएको लगाइ गर्छन्, यति माथिसम्म लगाएको हुन्छ होइन, जहिले पनि चुडेर गयो भने गयो, गएन भने थपेको थपै त्यहीँ थपेको थपै गर्छन्। तर हामीहरूको चाहिँ रक्षा विधान पूर्णिमाका दिन लगाएपछि लक्ष्मी पूजा सुन्जी बाँधिराख्नुपर्छ, भरिसके नखुसाउनुपर्छ। यसको विधान त्यही हो। वर्ष दिनसम्म रक्षा होस् भनेर हामीले यो रक्षा विधान बाँधेको हो।
तर भाषा तथा संस्कृतिका अध्येता शिव रेग्मी भन्नुहुन्छ, रक्षाबन्धन केवल आयातित संस्कृति मात्र होइन, नेपाली परम्परामा पनि यसको जरा छ। तर अहिले मनाउने तरिका गलत बन्दै गएको छ। युवाले अहिले जनैको महत्त्व नबुझे पनि समयसँगै त्यसको अर्थ बुझ्नेछन् भन्ने विश्वास छ।
यो अलिकति हाम्रो बुझाइमा पनि समस्या हो। जस्तो जनै पूर्णिमा भनेको चाहिँ अब परम्परादेखि एक किसिमले चलिआएको नेपालभित्र, खास गरी नेपालभित्र र केही भारतका कतिपय क्षेत्रहरूमा पनि जनै पूर्णिमालाई त्यो प्राथमिकताका साथ मान्छेहरूले त्यो पर्वका रूपमा मानेको देखिन्छ। तर रक्षाबन्धन भनेर जुन अहिले एक किसिमको आएको छ, खास गरी त्यो राखीका रूपमा भारतबाट विकास भएको रक्षाबन्धन हाम्रो संस्कृतिमा थिएन भन्ने चाहिँ पटक्कै होइन। किनभने त्यतिखेर जतिखेर रक्षाबन्धन भनिन्थ्यो, जनै पूर्णिमाका दिन पुरोहितहरूले, पण्डितहरूले त्यो काँचो धागोको चाहिँ डोरो बनाएर आफ्ना चाहिँ जजमानहरूलाई चाहिँ लगाइदिने संस्कार थियो। त्यो नभएको होइन। रक्षाबन्धन आयातित संस्कृति चाहिँ होइन। तर जसरी अहिले बजारमा मान्छेहरूले एउटा राखी भनेर त्यो रक्षाबन्धनलाई फेसनका रूपमा, एउटा चाहिँ देखावटी कुराका रूपमा प्रयोग गरिरहेका छन्, त्यो कुरा चाहिँ आयातित संस्कृतिको रूपमा देखिन्छ। तर रक्षाबन्धन आफैमा आयातित संस्कृति होइन। त्यसको पनि पृष्ठभूमिमा जस्तो पण्डितहरूले लगाउनेका अतिरिक्त दिदीबहिनीहरूले दाजुभाइलाई एउटा प्रेमको प्रतीकका रूपमा लगाउने चलन पहिले पनि थियो, नभएको चाहिँ होइन। तर त्यसलाई हामीले प्रयोग गरेको अलिक कम प्रयोग गरेका थियौँ, भारतीयहरूले अलिक बढी प्रयोग गरेका थिए। र भारतीयहरूले बढी प्रयोग गरेको कुरालाई चाहिँ हाम्रामा आइपुग्दाखेरि त्यो एउटा चाहिँ फेसनेबल बनेर आयो, अहिलेको नयाँ ट्रेन्डका रूपमा आएको कारणले गर्दाखेरि आयातित संस्कृति हो कि जस्तो हामीलाई लाग्छ। तर रक्षाबन्धन दिदीबहिनीले दाजुभाइहरूलाई प्रेमको प्रतीकका रूपमा दाजुबहिनी अथवा दिदीभाइका बिचको जुन प्रेम सम्बन्ध हो, त्यो सम्बन्ध स्थिर होस्, त्यो सम्बन्ध अझ प्रगाढ होस्, अझ गाढा होस् भन्ने हिसाबले त्यो रक्षाबन्धन लगाउने, रक्षाबन्धन गर्ने चलन छँदै थियो। अब पण्डितहरूले, पुरोहितहरूले र दिदीबहिनीहरूले दाजुभाइहरूलाई लगाउने चलन पहिलेदेखि चलेकै हो, त्यसमा नयाँ कुरा चाहिँ होइन। तर अहिलेको जुन फेसनेबल संस्कृति छ, दृष्टिकोण छ, त्यसले हाम्रो जनै लगाउने परम्परालाई त्यसलाई चाहिँ अलिकति त्यसमाथि चाहिँ अलि अहिलेको परम्पराले, खास गरी देखावटी प्रवृत्तिले त्यसलाई अलिकति छोपेको हो कि जस्तो देखिएको मात्रै हो। कुनै पनि चिज चाहिँ पुनरावृत्ति भएर आउँछ। अहिले हरेक कुरा हामी यसो विचार गरी हेरौँ न, अब त्यो संस्कृतमा एउटा श्लोक छ, चक्रवत परिवर्तन्ते दुखानि च सुखानि च, चक्र जस्तै घुमेर आउँछन् क्या। पहिले हाम्रा पिता पुर्खाले गरेका कतिपय कुराहरू अहिले दोहोरिएर आएका छन्। हिजो अस्ति मान्छेहरू चाहिँ ढिँडो खाँदैन थियो, अहिले ढिँडो खोजी खोजी खान थालेका छन्। फापर खोजेर खाइरहेछ, मकै खोजेर खाइरहेछ। हिजो एउटा समयमा पिता पुर्खाहरूले जुन किसिमले यो हाम्रो संस्कृतिभित्र, हाम्रा परम्पराभित्र चाहिँ जनैलाई जुन किसिमले प्रयोग गरेका थिए, अहिलेको पछिल्लो समयमा केही आएर त्यो कम भएर आएको, तर फेरि अहिले त्यो पुनरावृत्ति हुँदै आएको छ। मान्छेले अहिले शिखा, टुपी, जनै प्रयोग गर्ने चलन चाहिँ फेरि एक किसिमले विकसित भएर बढिरहेको अवस्था छ। त्यो लोप भएर जाँदैन, किनभने संस्कार संस्कृति भनेको त्यो हामीले आफैले संरक्षण गर्ने हो र नयाँ पुस्तामा त्यो चेतना दिने काम पनि हामीले गर्ने हो र अहिले त्यो चेतनाको विस्तार भइरहेको छ जस्तो म आफूलाई अनुभूति भएको छ।
विदेशी संस्कृतिको असरलाई आत्मसात गर्दा आफ्नै मौलिकता हराउने खतरा बढ्दै गएको प्रति चिन्ता बढ्न थालेको छ। जनै पूर्णिमा जस्तो मौलिक पर्व केवल धार्मिक विधि मात्र होइन, नेपालकै सांस्कृतिक पहिचान हो।